पूर्व प्रधानमन्त्री एवं कांग्रेस सभापति शेरबहादुर देउवा भारत भ्रमणमा जाने भएका छन्। लामो समयदेखि प्रयास गर्दा समेत प्रधानमन्त्री केपी शर्मा ओलीलाई भ्रमणका लागि भारतले निमन्त्रणा नपठाएको अवस्थामा प्रमुख सत्तारूढ दल नेपाली कांग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री देउवा भने भोलि भारत जान लागेका हुन्। भारतको प्रयागराजमा चलिरहेको महाकुम्भका अवसर पारेर उनी भारत भ्रमणमा जान लागेका हुन्। देउवाका स्वकीय सचिव भानु देउवाले भारत भ्रमण हुन लागेको बताएका छन्। इन्डिया फाउन्डेसनको आयोजनामा हुन लागेको Kumbh Global Summit on Development and Sustainability कार्यक्रमको वक्ताको रूपमा देउवा भारत जान लागेका हुन्। शुक्रबार र शनिबार हुने कार्यक्रममा देउवाले समिटलाई सम्बोधन गर्नेछन्। देउवा सहभागी हुने यो कार्यक्रममा उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथ पनि सहभागी हुनेछन्। यस्तै कार्यक्रममा भुटानका विदेश मन्त्री, गुयानकी फर्स्ट लेडी, मलेसियाका मन्त्री, मरिससका मन्त्री लगायतका विदेशी पाहुना पनि सहभागी हुनेछन्। कुम्भ मेलामा आयोजित कार्यक्रम बाहेक देउवाको थप कार्यक्रम पनि तय भएको बताइएको छ। 45 दिन चलेर 14 फागुनमा कुम्भ मेला सकिँदैछ। यसअघि कांग्रेस महामन्त्री गगन थापा, प्रवक्ता प्रकाश शरण महत, नेता अर्जुन नरसिंह केसी लगायत पनि कुम्भ मेलामा सहभागी भई गंगामा स्नान गरेर फर्किएका थिए। यसअघि कार्तिकमा एसिया जलवायु शिखर सम्मेलनमा सहभागी हुन गगन थापा दिल्ली पुगेका थिए। त्यसअघि भदौमा परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा भारतको औपचारिक भ्रमणका क्रममा नयाँ दिल्ली पुगेकी थिइन्। जतिबेला उनको शिष्टाचार भेट भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग पनि भएको थियो। पछि पुसमा पनि उनी नेपाल समसामयिक अध्ययन केन्द्र र भारतको Foundation for Economic Growth and Welfare एग्रोको आयोजनामा भएको एक सम्मेलनलाई सम्बोधन गर्न भारत पुगेकी थिइन्। यसबीच उनको भेट भारतीय विदेश मन्त्री एस जयशंकरसँग पटक पटक भइसकेको छ। 3 दिन अघि मात्रै पनि ओमानमा दुई मन्त्रीबीच साइडलाइन वार्ता भएको थियो। आर्जुको भारत भ्रमणलाई ओलीका लागि भ्रमणको बाटो फुकाउने टुल्सका रूपमा हेरिए पनि अहिलेसम्म मोदीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई बोलाएका छैनन्। उनीहरूबीच अमेरिकामा भने साइडलाइन वार्ता भएको थियो। तेस्रो कार्यकालमा कुर्सी सम्हालेसँगै आफ्ना अध्यक्षले छिट्टै नै भारत भ्रमण गर्ने एमालेका नेताहरूले दावी गरिरहँदा तथा ओली स्वयंले पनि आफ्नो पहिलो विदेश भ्रमण भारतबाट होस् भन्ने इच्छा राख्दा समेत अहिलेसम्म भारतले ग्रीन सिग्नल दिएको छैन। यसबीच ओलीले अमेरिकादेखि चीनसम्मको भ्रमण भने गरिसकेका छन्, तर भारत जान अझै उनलाई जुरेको छैन। पछिल्लो समय कांग्रेसकै नेता तथा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्का पनि भारत भ्रमणमा पुगेका थिए। इन्डिया एनर्जी विक 2025मा भाग लिन माघ 28 गते भारत गएका थिए। उनले पनि आफ्नो भ्रमणका क्रममा अब भारतीय ऊर्जा मन्त्री नेपाल आउने, त्यसबेला उनले ओलीलाई निम्ता दिन सक्ने कुरा भएको बताएका छन्। उनले भारतीय ऊर्जा मन्त्रीको नेपाल भ्रमणपछि प्रधानमन्त्री भारत भ्रमणमा जाने दावी गरेका छन्। तर यसअघि आर्जु जाँदा र उनी अघि जयशंकर आउँदा पनि यस्तै चर्चा गरिएको थियो। यद्यपि ओलीले अहिलेसम्म निम्ता पाएका छैनन्। यसबीच अब कांग्रेसका नेता र मन्त्रीहरूको ओहोरदोहोर चलिरहँदा सभापति स्वयं पनि भारत जान लागेका हुन्।